इब्रानीहरूलाई लेखिएको धर्मपत्र अध्याय 9। पुराना व्यवस्थाका बलि र बलिवेदीहरू। अघिल्लो व्यवस्थाको अर्चना गर्ने विधि थियो र पार्थिव पवित्र स्थान पनि थियो। एउटा तम्बु हुन्थ्यो, पहिलो तम्बु। यसभित्र हुन्थे एउटा दीपदानी, एउटा टेबल र नैवेद्यको रोटी। यसलाई पवित्र स्थान भनिन्थ्यो। दोस्रो पर्दापछि हुन्थ्यो एउटा अर्को तम्बु, त्यसैलाई परम पवित्र स्थान भनिन्थ्यो। त्यहाँ हुन्थे एउटा सुनको धूपवेदी र सुनले चारैतिर मोहरेको व्यवस्थाको मञ्जुसा। मञ्जुसामा हुन्थे मन्ना राखिएको स्वर्णपत्र, एकपल्ट पालुवा हालेको अरुणको लौरो र विधानका पाटीहरू। मञ्जुसामाथि दयापीठलाई छाया परेर बसेका थिए यस महिमा इङ्गित गर्ने केरूबहरू। यी सब विषयमा पूरा पूरा विवरण अहिले दिन सकिँदैन। यी सब वस्तुहरू यसरी नै मिलाइएका थिए। पुरोहितहरू आफ्ना अर्चना पूरा गर्न पहिलो तम्बुभित्र सधैँ पसिरहन्थे, तर दोस्रो तम्बुभित्र चाहिँ महापुरोहित मात्र सालमा एकपल्ट पस्थे। त्यो पनि सारा जनताको र आफ्नै भूल त्रुटिहरूको निम्ति बलिको रक्त चढाउन। यसबाट पहिलो तम्बु छँदाछँदै पवित्र स्थानको पथ खुल्ला छैन भन्ने पवित्र आत्माले इङ्गित गर्नुहुन्छ। यो पहिलो तम्बु वर्तमान समयको प्रतीक हो। यहाँ चढाइएका उपहार र बलिले उपासकको विवेकमा सिद्धि ल्याउन सक्दैन। यी त खाने पिउने र विभिन्न जल शुद्धिक्रिया विषय नयाँ संशोधन समय नआइन्जेललाई तोकिएको भौतिक विधिहरू मात्र हुन्। ख्रीष्टका बलिवेदी र बलि मानिसको हातले बनाइएको होइन, अर्थात् यस सृष्टिको होइन, त्योभन्दा अझ ठुलो र स्वर्ण गुण सम्पन्न तम्बु पार गर्दै भावी असल वस्तुको महापुरोहित भएर ख्रीष्ट आफै आउनुभएको छ। बोको वा बाछोको रक्त होइन, आफ्नै रक्त लिएर पवित्र स्थानमा सदाको निम्ति एकपल्ट प्रवेश गरी उहाँले हाम्रो निम्ति अनन्त मुक्ति प्राप्त गरिदिनु भएको छ। अशुद्ध भएकाहरूलाई बोको वा गोरुको रक्त र कोरेलीको खरानी छरिदिँदा त्यसले तिनीहरूमा बाहिरी शुद्धि ल्याई पवित्र गराउँछ भने जीवित परमेश्वरको उपासनामा हामीलाई उपयुक्त बनाउन आफू कलङ्करहित भई अनन्त आत्माद्वारा आफैलाई परमेश्वरमा अर्पण गर्ने ख्रीष्टको रक्तले हाम्रो विवेकदेखि मारक कार्यहरू झन पखाली दिनेछ। ख्रीष्ट अर्पित बलिले नयाँ व्यवस्थाको उद्घाटन। त्यसैकारण ख्रीष्ट एउटा नयाँ व्यवस्थाका मध्यस्थ हुनुहुन्छ। अर्थात् पहिलो व्यवस्था हुँदा गरिएका उद्घाटनहरूबाट निखन्न एउटा मृत्यु भइसकेको हुँदा आह्वान पाएकाहरूले उनीहरूलाई कबुलिएको अनन्त उत्तराधिकारी प्राप्त गर्न सक्छन्। जहाँ वसियतनामा हुन्छ त्यहाँ वसियत लेख्नेको मृत्यु भएको प्रमाणित हुनुपर्छ, किनभने मानिस मरिसकेपछि मात्र वसियतनामा पक्का हुन्छ। वसियत लेख्ने मानिस जीवित छँदासम्म वसियतनामाको केही असर हुँदैन। अघिल्लो व्यवस्था पनि त रक्त बिना उद्घाटन भएको थिएन। विधानका सबै विधिहरू मोइजाले पढेर सबै जनतालाई सुनाइसकेपछि उनले बाछो र बोकोको रक्त तथा जल, रातो ऊन र बबरी लिएर पुस्तक र मानिसहरू दुवैमा छर्कँदै यसो भनेका थिए, परमेश्वरले तिमीहरूको निम्ति निर्देश गरेका व्यवस्थाको रक्त यही हो। एवं रीत तम्बु र धर्म सञ्चालनका जम्मै पात्रहरूमा पनि उनले रक्त छर्केका थिए। विधि अनुसार प्राय जम्मै जसो वस्तु रक्तद्वारा नै शुद्ध पारिन्छ अनि रक्तपात नगरी कुनै क्षमा पाइँदैन। यसै कारण स्वर्गीय वस्तुहरूको नक्कलहरूलाई पनि यसरी नै शुद्ध पारिनु आवश्यक थियो। तर स्वर्गीय वस्तुहरू आफैलाई शुद्ध पार्न त यसभन्दा पनि असल बलि चाहिन्थ्यो। वास्तविक वस्तुको नक्कल रूपी मानव हातले बनाएको पवित्र स्थानमा होइन, येशू चाहिँ स्वर्गमा प्रवेश गर्नुभएको छ, जहाँ परमेश्वरको सामु हाम्रो निम्ति उहाँ हुनुहुन्छ। फेरि अर्को रक्त लिएर सालै पछि महापुरोहित पवित्र स्थानमा पसे झैँ येशू आफैले घरिघरि आफूलाई चढाउन प्रवेश गर्नुभएको छैन। त्यस्तो हुँदो हो त विश्वको सुरुदेखि नै उहाँ घरिघरि दुःखभोग गरिरहेको हुनुपर्ने। तर अहिले यही अन्तिम युगमा आफैलाई बलि अर्पण गरेर पापको विध्वंस पार्न उहाँ एकैपल्ट मात्र प्रकट हुनुभएको छ। मानिसहरू पनि एकैपल्ट मात्र मर्ने र त्यसपछि निर्णय गरिन्न भनी जसरी तोकिएको छ, त्यसरी नै धेरैको पाप वहन गर्न ख्रीष्ट पनि एकैपल्ट मात्र अर्पण गरिनुभयो। दोस्रो पल्ट चाहिँ पापसँग कुनै सम्बन्ध नराखी उहाँको अपेक्षा गर्नेहरूको मुक्ति ल्याउन प्रकट हुनुहुनेछ।